नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, ठिक छ।
अब तपाईँ त रिटकर्ता पनि हुनुहुन्थ्यो, रिट निवेदन दिने व्यक्ति पनि हुनुहुन्थ्यो र हिजो धेरै मध्यरातमा आएर एउटा फैसला गर्यो संवैधानिक इजलासले। त्यसलाई लिएर आफ्नै व्याख्याहरू छन्। कतिपयले अब यो एउटा अन्यल थियो त्यो चिरियो भनेका छन्, कतिपयले झन् अन्यल भयो भन्ने किसिमले पनि व्याख्या गरिरहेका छन्। सबैभन्दा सुरुमा यो फैसलालाई तपाईँले कसरी लिनु भएको छ, यसबाट सुरु गरौँ।
अब यो फैसलाले स्वाभाविक देखिँदैन, किनभने यो संवैधानिक इजलास थियो र संवैधानिक इजलास समक्ष केही गम्भीर संवैधानिक मुद्दा र प्रश्नहरू थिए। त्यो संवैधानिक इजलासले ती प्रश्न र मुद्दाहरूलाई सम्बोधन गर्नुपर्थ्यो, तर त्यो सम्बोधन गरेको देखिएन। र साँच्चीकै भन्ने हो भने यसले जुन अदालतले जसरी यो कार्यपालिकालाई एउटा संविधानको अनुशासनभित्र डिसिप्लिन, कन्स्टिट्युसनल डिसिप्लिनमा बस्नलाई बाध्य गर्नुपर्ने हो, त्यो गरेको देखिएन। यो त कस्तो देखियो भने कार्यपालिकाको स्वेच्छाचारिता मा झन् बढोत्तरी भयो। अब त कार्यपालिकालाई लगाम लगाउन सक्नु पर्थ्यो, किनभने कार्यपालिकाले संविधानको चार किल्लाभित्र बसेर काम गर्नुपर्छ, कुनै पनि बदनियत तरिकाले काम गर्न मिल्दैन, असल नियतले काम गर्नुपर्दछ।
हो।
र यो जुन कन्स्टिट्युसनल एपोइन्टमेन्टहरू थियो कन्स्टिट्युसनल बडीमा, त्यसमा चाहिँ एउटा मेरिट बेस्ड क्राइटेरियाको आधारमा उच्च चरित्र भएका व्यक्तिहरू, सक्षम व्यक्तिहरू, समाजमा प्रतिष्ठा भएका व्यक्तिहरू नियुक्त गर्नुपर्नेमा अब त्यो को व्यक्ति नियुक्त भयो कसैले थाहा पनि भएन, किन एकदमै अपारदर्शी तरिकाले यो चाहिँ नियुक्ति भयो। र त्यस्तो नियुक्ति जुन अत्यन्त जालसाजीपूर्ण थियो, धोखाधडीपूर्ण थियो, बदनियतपूर्ण थियो, त्यस्तो नियुक्तिले चाहिँ के हो भने यो वैधता प्राप्त भयो संवैधानिक इजलासको चाहिँ व्याख्याले। अब यो आफैमा चाहिँ के हो भने यसले हाम्रो जुन यो न्यू बर्न कन्स्टिट्युसन हो, नयाँ संविधान हो। अब एउटा व्यक्तिको जीवनमा 10 वर्ष लामो समय होला, तर एउटा राष्ट्रको जीवनमा 10 वर्ष केही पनि होइन। र यो 10 वर्ष मात्रै यो संविधानको आयु भएको छ। अब अहिले यो संविधानको जुन व्याख्या आयो त्यसले चाहिँ संविधान नै डिरेल भएको स्थिति देखा पर्यो। संविधानका चाहिँ स्पष्ट प्रावधानहरू पनि उल्लङ्घन, त्यो व्याख्याद्वारा नै त्यो डाइल्युट भए जस्तो भयो। र यो संविधानको चाहिँ यसलाई चाहिँ यो चाहिँ राम्रो व्याख्या भन्न मिल्दैन। यो त
तर नि सर, यिनीहरू नै एउटा शब्द प्रयोग के भएको छ भने कार्यपालिकाको बुद्धिमत्ता भन्ने प्रयोग भएको छ। जस्तो यो सन्दर्भमा जाने हो भने त्यति बेला नियुक्ति त गर्नु नै पर्ने थियो होइन, सभामुखले सहयोग गर्नु भएन, विपक्षी दलका शेरबहादुर देउवाले सहयोग गर्ने कुरै भएन। त्यति बेला भर्खर नेकपामा त्यो फुटको अथवा त्यो खालको देखिरहेको थियो। यसको फेरि प्रश्न सोझाएर त त्यहाँ पनि गयो नि, एउटा त्यहाँ त तिनवटा राय छन्, एउटा रायले त के भन्यो भने, एक पक्षले त के भन्यो भने त्यति बेला अग्नि सापकोटा जस्ता व्यक्तिले अथवा सभामुख जस्ता व्यक्तिले राजनीतिक रूपमा सोचिदिनु भएन यो संवैधानिक परिषदलाई। प्रमुख प्रतिपक्षी दलले पनि अथवा का नेताले पनि राजनीतिलाई चाहिँ संवैधानिक परिषदको त बाध्यता, नेतृत्व शून्यता भन्दा माथि पोलिटिकल्ली हेर्नु भएन भन्ने सन्देश पनि त दियो होला नि, दिएन यसले?
होइन, यो यस्तो भयो।
अह
पहिलो कुरा के भयो भने यो जुन संवैधानिक परिषदको बैठक बोलाइयो त्यो बैठकमा कोरम पुगेन, होइन?
अह अह हो,
अब त्यो पनि प्रपरली नोटिफिकेसन थियो कि थिएन त्यसको बारेमा पनि प्रश्न आएको छैन, किनभने कानुनमा के छ भने 48 घन्टा अगाडि नै जानकारी दिनुपर्छ, कुन कुन ठाउँमा कति बजे र के एजेन्डा हो।
अरे जानकारी दिनुपर्छ।
अब त्यो नोटिफिकेसनै दिएको भन्ने कुरा नै स्पष्ट देखिँदैन।
तर श्रीमानहरूले भन्नुभएको छ त्यो मान्न मिलेन।
होइन, अब यो यहाँ त के हो भने यहाँ त कस्तो देखियो भने अब 9 बजे ल बैठक बोलाइयो, ल ठिक छ, त्यसपछि ल ठिक छ, त्यहाँसम्मको ल ठिक मानौ, ल ठिक छ, 9 बजेको मिटिङको सूचना दिएको थियो भनेर एकछिनलाई स्वीकार गरौँ, ल त्यसमा कोरम पुगेन।
अह अह अह
अनि त्यसपछि यो त्यो त एउटा कानुन अन्तर्गत संवैधानिक परिषद ऐन अन्तर्गत बोलाएको मिटिङ थियो, होइन?
ओ अह
त्यसपछि ल त्यो अन्तर्गत चाहिँ मिटिङ बसेन, कोरम पुगेन भने अनि त्यो अध्यादेश कहिले जारी भयो, त्यसको टाइमिङ के थियो?
अह
र त्यसपछि अब यो त नयाँ परिस्थिति हो, नयाँ कानुन अन्तर्गत बोलाइएको मिटिङ भयो, होइन?
अह
त्यो नयाँ कानुन अन्तर्गत बोलाइएको मिटिङ भनेपछि त्यो पुरानै मिटिङको निरन्तरता हुन्छ। फेरि 5 बजे मिटिङ भनिएको छ, त्यो पनि 5 बजे बस्यो कि कति बजे बस्यो त्यसको पनि कुनै केही छैन।
अह अह त्यो प्रक्रियाकै निरन्तरता हुँदैन त्यो।
होइन, त्यो निरन्तर हो, किनभने कानुनै चेन्ज भइसक्यो नि त।
अह
अब त अध्यादेश अन्तर्गत बनाइएको, त्यस कारण अध्यादेश पनि राजपत्रमै प्रकाशित छैन।
अह अह
अहिले कतिखेर त्यो अध्यादेशको ड्राफ्ट तयार भयो, कतिखेर चाहिँ राष्ट्रपति कहाँ पुग्यो, कतिखेर चाहिँ त्यो राष्ट्रपतिले पनि यत्रो महत्त्वपूर्ण अध्यादेशलाई यसै जारी गर्न मिल्छ?
अह अह अह
त्यो पनि संविधानै संशोधन हुने गरी त्यो पनि चाहिँ के छ भने अध्यादेशको पनि एउटा केही सिद्धान्त छ, त्यहाँ चाहिँ के छ भने कानुनी रिक्तताको स्थिति हुनु पर्यो, संवैधानिक रिक्तताको स्थिति हुनु पर्यो र तत्काल केही नगरी नहुने स्थिति देखियो।
अह
कुनै धेरै ठुलो क्राइसिस आइपुग्यो जसलाई डिल गर्नको लागि there is no legal mechanism. जसो भन्नुहोस् न, त्यो बेला कोभिड थियो, कोभिडको बेलामा के हो भने त्यो बेला हामीसँग कोभिडसँग चाहिँ डिल गर्ने पर्याप्त कानुनी बन्दोबस्त थिएन।
ओ
हो, अध्यादेश भनेको त्यस्तो परिस्थितिको लागि हो।
अनि त्यति बेला नि त संवैधानिक त्यो उसमा पनि त नियुक्तिहरू थिएनन् होइन, नेतृत्वविहीनताको अवस्था थियो, त्यसका लागि आयो पोलिटिक्स हुन्थ्यो, त्यो संवैधानिक परिषदमा नआइदिने एक किसिमको बाध्यता त हो नि सरकारलाई, होइन?
बाध्यता यस्तो छ, कानुन त थियो नि त, कानुन थियो नि त, त्यो प्रपर।
अह अह
फेरि यस्तो छ, कुनै पनि अध्यादेश संविधानलाई नाघेर संविधानसँग चाहिँ कन्फ्लिक्ट हुने गरी अध्यादेश जारी गर्न सक्छ?
अह अह
अध्यादेश भनेको त संविधानसँग अध्यादेशद्वारा संविधान संशोधन हुन्छ? यो त वर्ल्डमा कहीँ पनि हुँदैन नि।
त्यो त हुनै सक्दैन नि। अह अह
संविधान भनेको चाहिँ मूल कानुन हो, लिखित संविधान छ।
अह
संविधानसँगै जसो संविधानको धारा 284 छ, त्यसमा कुन कुन पदाधिकारीको बन्दोबस्त गरिएको छ?
अह अह
लिडर अपोजिसन हुनु पर्यो, सभामुख हुनु पर्यो, होइन?
अह
यो सबै जुन पदाधिकारीहरू छन् तिनीहरूको त अनिवार्य रूपमा, किनभने के हो भने यो संवैधानिक नियुक्तिहरू यो चाहिँ मुलुकमा रहेका बेस्ट र एबलेस्ट व्यक्तिहरूको चयन हुन सकोस् भनेर यो यत्रो हाई प्रोफाइल कन्स्टिट्युसनल फङ्सनरिजहरूलाई राखेर यो चाहिँ संवैधानिक परिषदको बन्दोबस्त गरिएको छ।
अह अह
त्यो भनेको चाहिँ प्राइम मिनिस्टरले एक्लैले गर्न पाउने हो भने
यसलाई अलिकति प्रश्न पारिदिनु है तपाईँले। आज नागरिकले एकदमै यो बुझ्न खोजिरहेका के छन् भने त्यति बेला ओलीको बाध्यता थियो कि के थियो भनेर अलिक कन्फ्युज भइरहेको अवस्था छ।
बाध्यता होइन, ओलीको बदनियत थियो।
अब यहाँनिर नि त्यो बदनियत सुन्नु, अह अह अब बदनियत भन्दै गर्दा जस्तो तपाईँले भन्नुभयो संविधानभन्दा माथि त अध्यादेश हुन सक्दैन, अध्यादेश मात्र होइन कुनै कानुन हुन सक्दैन, बाध्यको खण्डमा त्यही बदर हुन्छ।
यो चाहिँ स्टेट क्याप्चरिङको एजेन्डा अन्तर्गत चाहिँ के छ भने यो भएको थियो। हो, हुन सक्दैन, हो, एक्ज्याक्टली।
तर यसको अर्थ ओलीले जारी गरेको अध्यादेशमा त त्यहाँ सभामुख नचाहिने, प्रमुख प्रतिपक्षी दलको नचाहिने भन्ने होइन नि त।
होइन, कोरमै चेन्ज भयो नि, होइन?
कोरमको सङ्ख्या चेन्ज भयो, त्यो फलानु व्यक्ति नचाहिने भन्ने त होइन नि।
तर कोरम होइन, त्यो होइन, तर त्यसको मकसद के थियो?
अह अह
कोरम चेन्ज गर्न मिल्दैन, कोरम चेन्ज गर्न मिल्दैन।
अह
कोरम चाहिँ जुन चेन्ज भयो त्यो नै चाहिँ संविधानसँग बाजिएको भयो। त्यसमा पनि चाहिँ के हो भने त्यसमा सर्वसम्मति कायम गर्नुपर्छ भन्ने बन्दोबस्त छ। सर्वसम्मतिको चाहिँ अधिकतम प्रयास हुनु पर्यो र एउटा चाहिँ सर्वसम्मतिबाट एउटा नाम निकाल्नु पर्यो, त्यसपछिको कुरा आउँछ।
अह
यहाँ त के गरियो भने त्यो होल 284को मर्म र भावना विपरीत लेटर एन्ड स्पिरिटलाई नाघेर चाहिँ के छ भने अध्यादेश जारी भयो।
अह
र अध्यादेश जारी चाहिँ के छ भने जस्तो नियुक्तिको कुरा तत्काल उत्पन्न भएको कुनै एक्स्ट्राअर्डिनरी सिचुएसन होइन। एउटा कुरा हामीले के बुझ्नु पर्यो भने अध्यादेश भनेको चाहिँ यो चाहिँ एक्स्ट्राअर्डिनरी मेजर्स हो, यो इमर्जेन्सी पावर हो, स्टेटको चाहिँ इमर्जेन्सी पावर हो। किनभने हामीले अपनाएको व्यवस्था भनेको संसदीय प्रणाली हो, कानुन बनाउने निकाय भनेको पार्लियामेन्ट मात्रै हो, संसद मात्रै हो। कार्यपालिकाले कानुन बनाउने अधिकार छैन। कार्यपालिकाको कानुन बनाउने अधिकार भनेको चाहिँ एक्सेप्सनल सिचुएसनमा र एक्स्ट्राअर्डिनरी सिचुएसनमा जहाँ अब कुनै उपाय छैन, संसद पनि छैन, संसदको बैठकै बोलाउन सकिँदैन, संसदको बैठक 5 दिनपछि बोलाउनेवाला थियो, तोकिसकेको छ, 5 दिनपछि संसदको बैठक हुनेवाला छ, 4 दिनपछि, अनि अहिले नगरी नहुने कुरा के थियो?
अह अह अह
हो, बदनियत भनेको त्यो हो।
एउटा रायले नि श्रीमान, एउटा रायले नि अह
यो चाहिँ के छ, यो एउटा पार्ट यो हो। एउटा त के छ भने फेरि यो संवैधानिक इजलासको जुन फैसला आएको छ त्यो किन संवैधानिक रूपमा यसले गम्भीर यसले चाहिँ गल्ती गरेको छ भने संवैधानिक रूप संविधानलाई नै एउटा चाहिँ खुम्च्याउने खालको, संविधानवादमाथि नै एक किसिमको जटिलता उत्पन्न गर्ने खालको किन छ भने यो चाहिँ अध्यादेश जारी गर्न पाउने यो चाहिँ अनियन्त्रित र स्वेच्छाचारी अधिकार होइन।
अह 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 अह
यसको अत्यन्त त्यसको औचित्य र आवश्यकता चाहिँ स्थापित हुनु पर्यो। बदनियतपूर्ण तरिकाले त्यसको प्रयोग गर्न पाइँदैन, नर्मल सिचुएसनमा अध्यादेश जारी गर्न पाइँदैन। र अलरेडी त्यहाँ त संवैधानिक परिषद सम्बन्धी कानुन त छैन, कानुनी रिक्तता भएको त स्थिति छैन र भएको कानुनलाई संशोधन गर्नलाई पनि अध्यादेश प्रयोग गरिँदैन।
छ छैन। अह
एउटा हामीले के पनि बुझ्नु पर्यो भने एक्जिस्टिङ ललाई संशोधन गर्नलाई पनि अध्यादेशको प्रयोग गर्न मिल्दैन।
अह त्यहाँ त त्यही प्रयोग भयो।
किनभने पार्लियामेन्टले यहाँ चाहिँ एक्जिक्युटिभ विजडमको कुरा गरियो नि, एक्जिक्युटिभ विजडम भनेर अदालतले कहीँ पनि मान्दैन।
अह अह
अदालतले पार्लियामेन्ट्री विस्डमलाई पनि के छ भने त्यसलाई पनि क्वेसन गर्न मिल्छ।
यसको अर्थ नि सर, यसलाई अलिकति यसलाई यही विषयलाई गरौँ अनि फेरि आउँला।
हो
यसको अर्थ भोलि पार्लियामेन्टले कानुन बनाउँछ, त्यो कानुनलाई चाहिँ अध्यादेशबाट चाहिँ संशोधन गर्न थाल्यो भने पार्लियामेन्टमाथि प्रश्न उठ्छ भन्ने कुरा हो।
हो, एक्ज्याक्टली। त पार्लियामेन्ट, एक्ज्याक्टली पार्लियामेन्टको के औचित्य हो?
अँ अँ
पार्लियामेन्टले कानुन बनाउने, अध्यादेश मार्फत त्यो संशोधन गर्दै जाने हो भने पार्लियामेन्टको चाहिँ अथोरिटी के भयो?
अँ
जनप्रतिनिधिमूलक निकायको चाहिँ के छ भने त्यसको गरिमा के भयो? पार्लियामेन्ट भनेको त पिपुलको प्रतिनिधिहरू त्यहाँ हुन्छन्, कानुन बनाउने अधिकार भनेको जनताका प्रतिनिधिहरूलाई हुन्छ, त्यो कार्यपालिकाले हुँदैन।
अँ अँ
कार्यपालिका पनि व्यवस्थापिकाको उपज हो, डेलिगेटेड पावर डेलिगेट गरेको हुन्छ, अनि त्यसले फेरि अर्को अध्यादेश जारी गर्ने।
ओ ओ अँ
त्यस कारण के छ भने संसारको धेरै देशमा यो अध्यादेश जारी गर्ने नै छैन, होइन?
अँ अँ
अब त ठिक छ, नेपालमा त्यो चाहिँ एउटा एक्सेप्सनल सिचुएसनको लागि त्यो हो। त्यस कारण के छ भने यो मुद्दामा सर्वोच्च अदालत त यो त कन्स्टिट्युसनल बेन्च थियो नि, यसले एउटा कन्स्टिट्युसनल इन्जिनियरिङ गर्नु पर्थ्यो।
अँ अँ
किनभने संवैधानिक इजलासले चाहिँ के छ भने भविष्यमा आउने जुन शक्तिको दुरुपयोगलाई, स्वेच्छाचारितालाई एउटा चेक गर्ने त्यस्तो खालको पो फैसला आउनु पर्थ्यो।
अँ
यसले एउटा इन्जिनियरिङ गर्न सक्नु पर्थ्यो, यसले गाइडलाइन दिन सक्नु पर्थ्यो, भविष्यको लागि एउटा दिशा दिन सक्नु पर्थ्यो कि यस्तो जस्तो इन्डियन सुप्रिम कोर्टले भन्यो कि रुल पार्लियामेन्ट्री डेमोक्रेसीमा रुल बाई अर्डिनेन्स हुन सक्दैन, अध्यादेश राज्य हुन सक्दैन, अर्डिनेन्स राज हुन सक्दैन।
अँ अँ
कानुन भनेको चाहिँ संसदले नै बनाउनु पर्यो, पार्लियामेन्टले बनाउनु पर्यो र यो चाहिँ यसको बदियतपूर्ण तरिकाले प्रयोग हुन सक्दैन भनेर इन्डियन सुप्रिम कोर्टले बोल्यो। र एउटै उसलाई रिप्रमोल्गेसन अफ अध्यादेश पनि हुन सक्दैन। यसमा पनि इन्डियन सुप्रिम कोर्टले त के भन्यो भने repromulgation of the ordinance is a fraud on the constitution, संविधानमाथि गरिएको जालसाजी र धोकाधडी हो।
अँ
यहाँ त के छ भने त्यही अध्यादेश दुईचोटि जारी भयो नि त, दुईचोटि जारी भयो नि एउटै अध्यादेश भनेपछि त यो त संविधानमाथि गरिएको, स्पष्ट शब्दमा भन्यो भने संविधानमाथि गरिएको यो गम्भीर धोकाधडी थियो, गम्भीर जालसाजी थियो।
अँ हो। अब श्रीमान
सर्वोच्च अदालतले के भनिदियो भने अब यति सिम्पलिस्टिक चाहिँ के छ भने व्याख्या गर्यो, यो त कार्यपालिकाले चाहिँ गर्न पाउने नै हुँदा
हो, अथवा बाध्यताका रूपमा व्याख्या गरेको छ नि त्यो।
होइन, बाध्यता पनि के छ भने यो त के छ भने के यसमा त एउटा कन्स्टिट्युसन इन्जिनियरिङ गर्ने ठाउँ थियो नि,
होइन, एउटा बाध्यता छ नि, जस्तो नि एउटा चाहिँ हेर्नु है, होइन मैले भन्न खोजेको त्यो चाहिँ सरकारको बाध्यता थियो भन्ने किसिमले के सामान्यकृत गरियो नि।
होइन? बाध्यता यस्तो छ, यस्तोलाई बाध्यता भनिँदैन, होइन, यो यस्तो केही बाध्यता छैन।
अह अह
पहिलो कुरो त के छ भने यो संवैधानिक नियुक्ति गर्ने काम चाहिँ प्रधानमन्त्रीको एक्लो चाहिँ जिम्मेवारी होइन, एक्लो जिम्मेवारी होइन, होइन, त्यो विपक्षीले गरेन, त्यो सबैको जिम्मा चाहिँ प्रधानमन्त्रीले लिन मिल्दैन, उनको एकलौटी उनको क्षेत्राधिकारको विषय हो,
अह अनि विपक्षीले पनि चाहिँ संवैधानिक परिषदमा राजनीति गर्ने हो त। अह अनि सभामुखले राजनीति गर्न मिल्छ त भन्न खोजे अलिकति मैले चाहिँ।
होइन? सभामुखले के राजनीति गरे?
त्यहाँ सहभागी नहुने भनेको राजनीति गर्ने, सहयोग नगर्ने भनेको राजनीति हो।
होइन, सहभागी त उनलाई उनलाई चाहिँ प्रपर नोटिफिकेसन भयो त।
अह
तपाईँको के छ भने पुष्पकमल दाहालले एउटा मुद्दा हाले, बुझ्नु भएन?
अह अह
मैले यो अदालतमै यो प्रश्न उठाएको थिएँ।
अह
मानव अधिकार आयोगको जुन अहिले अध्यक्ष हुनुहुन्छ नि तपबहादुर चाहिँ मगर, उहाँ चाहिँ त्यो बेला सर्वोच्च अदालतको न्यायाधीश हुनुहुन्थ्यो।
अह मगर अह
पुष्पकमल दाहालले चाहिँ उनलाई त्यो संवैधानिक परिषदको मिटिङ बोलाइयो, उनलाई चाहिँ यो 48 घन्टा अगाडि जुन सूचना दिनुपर्ने थियो त्यो 48 घन्टा अगाडि सूचना दिएको रहेनछ।
अह
उनले चाहिँ सर्वोच्च अदालतमा गए र त्यसपछि त्यसमा नियुक्ति पाएका त्यो मिटिङकोलाई अदालतले त्यसको वैधतालाई स्वीकार गरेन, त्यसको परिणामलाई पनि स्वीकार गरेन, त्यो बदर भयो, बुझ्नु भएन? अब उहाँ चाहिँ आफैले गरेको फैसला यो त गम्भीर संवैधानिक अनैतिकता हो नि।
अह
योभन्दा संवैधानिक अनैतिकताको अर्को के उदाहरण हुन सक्छ? तपाईँ सर्वोच्च अदालतमा बसेर चाहिँ फैसला गर्ने कि 48 घन्टा अगाडि सूचना नदिएको कारणले तपाईँले रिट जारी गर्ने, तपाईँले नजिर स्थापित गर्ने, अनि आफै चाहिँ के छ भने त्यो चाहिँ मिटिङ कहिले बोलाइयो त्यो नै स्पष्ट छैन।
अह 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 सूचना नदिने। अह
एटलिस्ट पनि के छ भने दिउँसो कतिखेर अध्यादेश जारी भयो, 5 बजे भनेपछि मान्छेहरूले भन्छ 3 बजे जारी भयो भन्छन्, राष्ट्रपति कहाँबाट नोटिफिकेसन, तर त्यो कुरा पनि कहीँ राजपत्रमा छापिएको छैन।
अह
जबसम्म राजपत्रमा छापिँदैन तबसम्म कुनै पनि कानुन त्यो क्रियाशील मानिँदैन।
अह
किनभने डेमोक्रेसीमा के हुन्छ भने रुल अफ ल भनेको के छ भने the law has to be publicly promulgated.
अह
जुन कानुन हुन्छ त्यो चाहिँ सार्वजनिक रूपमा जारी भएको हुनुपर्छ,
प्रक्रिया पुरा गरेको हुनु पर्यो।
त्यो पब्लिकलाई थाहा हुनुपर्छ, पब्लिकको नोटिसमा आउनुपर्छ कि यो ल छ भनेर।
अह अह
अनि तत्काल कसरी कुन बेला कसरी छापियो, त्यही दिन त छापिएन, तुरन्तै छाप्ने पनि मिल्दैन, तुरन्त पब्लिकको नलेजमा पनि आउँदैन। अनि 48 घन्टाको जुन नोटिफिकेसन छ त्यो चाहिँ 5 बजे बोलाइएको भनेर उहाँले भन्नुहुन्छ, तर 5 बजे भन्ने पनि त्यहाँ टाइम कहीँ खुल्दैन।
मिटिङै बसेको थियो कि थिएन यो पनि क्लियर छैन। र एउटा कुरा के भएको थियो भने, कति ठुलो धोकाधडी भएको थियो भने त्यो दिन बेलुका गणेश तिमिल्सिना त्यो बेला राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई चाहिँ मिडियाले सोध्यो कि के आज संवैधानिक परिषदको मिटिङ थियो?
अध्यक्ष हुनुहुन्थ्यो हो।
उनले भने होइन, मिटिङ होइन, त्यसै हामी त्यतिकै बसेका थियौँ। अनि केही निर्णय भयो त? होइन, केही पनि निर्णय भएको छैन भनेर उनले पब्लिकली बोलेको छन्। मलाई याद छ त्यो कुरो, मैले आफैले टेलिभिजनमा सुनेको। त्यसपछि के हो, त्यसको 3-4 दिनपछि प्रतिनिधि सभाले भङ्ग गरियो। प्रतिनिधि सभा भङ्ग गरिसकेपछि अनि के भनियो भने होइन, यो त 30 गते बसेको बैठकले, संवैधानिक परिषदको बैठकले यो चाहिँ नियुक्ति गरेको छ। अब चाहिँ 3 जनाले मात्रै बसेर त्यो चाहिँ नियुक्ति 3 जनाकोमा त्यो पनि प्रपरली नोटिफिकेसन भएन। संविधानको मकसद के, 3 जनाले संवैधानिक परिषदमा बसेर निर्णय गर्न पाउने भने हो, होइन? र उनले त्यो भनेको निर्णय नै भएको छैन भनेको थियो, राष्ट्रलाई ढाँटिएको थियो। वास्तवमा यो नै एउटा गम्भीर जालसाजी र धोकाधडी हो। निर्णय भनेको गरिएको थिएन भनियो, तर यो चाहिँ के छ भने त्यो तपाईँले माने त्यो जम्मै केरमेर गरिएको छ र त्यो नामहरू चाहिँ के छ भने यो चाहिँ संवैधानिक परिषदले गरेको निर्णय हो भनेर त्यो चाहिँ संसदमा पठाइयो। संसद भङ्ग भइसकेको थियो। संसद भङ्ग भइसकेपछि त्यसको सुनवाई समिति पनि स्वतः भङ्ग हुन्छ, इप्सो फ्याक्टो।
भयो।
अनि त्यसपछि के गरियो भने 45 दिनसम्म पछि ल अब यो सुनवाई नै गर्न सकेन, संसदले यसको सुनवाई गर्न सकेन, त्यस कारण के छ भने त्यो नियुक्ति चाहिँ स्वतः भयो। त्यो चाहिँ 45 दिनको प्रावधान के को लागि थियो? त्यो के को लागि थियो भने संसद जीवित छ, संसदमा सुनवाई भयो, सुनवाई भइसकेपछि पनि संसदले निर्णय लिन सकेन भने त्यसको लागि गरिएको बन्दोबस्त हो। संसदै नभएको बेलामा चाहिँ त्यो लागू हुने प्रावधान हो, नियमावलीको प्रावधान। र त्यसो भए के संसद यो संविधानको धारा 292 मा जसमा संसदीय सुनवाईलाई अनिवार्य गरिएको छ, बाध्यात्मक बनाइएको छ, अब के त्यो यो चाहिँ संवैधानिक इजलासको व्याख्याले त्यो के डिलिट भयो त?
सुनवाईको
त्यो डिलिट गर्न मिल्छ?
होइन, एकजना श्रीमानले भन्नुभएको छ त, एकजनाले त अब यो सुनवाईको कुरा उठाउनु भएको छ होइन, सुनवाई हुनुपर्छ भन्ने खालको त्यो कुरा गरेको छ।
होइन, त्यो उहाँ होइन, सुन्नु न, त्यो यस्तो छ, त्यो चाहिँ त्यो पहिलो कुरा के हो भने यसरी बुझ्नु पर्यो, त्यो सुनवाईको व्यवस्था के हो?
यसको के हो, यसलाई कसरी हेर्ने?
सुनवाईको व्यवस्था के हो भने प्री एपोइन्टमेन्ट सुनवाई हुनु पर्यो, पहिले हुनु पर्यो नि त, नियुक्ति हुँदा भन्दा अगाडि सुनवाई हुनु पर्यो, होइन होइन होइन।
नियुक्तिभन्दा पहिले ओहो, अथवा 1 2 3 हुँदै जाने हो प्रक्रिया त, 3 2 1 हुने भएन।
अनि अब नियुक्ति भएर 5 वर्ष, 4 वर्ष, 4.5 वर्ष जागिर खाइसक्यो, अब चाहिँ सुनवाई गर्नु, त्यसमा पनि त्यो एकजनाको राय मात्रै हो, त्यो कुनै अपरेटिभ राय होइन, त्यसको अर्थ हुँदैन।
त्यसको अर्थ हुँदैन।
त्यो 3 जनाको राय एउटै भएको भए त्यो चाहिँ त्यसको केही अर्थ हुन्थ्यो,
अथवा उहाँको आत्मआलोचना ढिलो भएको भनेको आत्मआलोचना र यो रायको अर्थ छैन।
होइन? त्यसको लिगल सिग्निफिकेन्ट केही पनि छैन, त्यो अपरेट गर्दैन। त्यो 45 दिनभित्र जुन भनेको छ त्यो उहाँको एकल राय हो, होइन? त्यस कारण के हो भने फेरि त्यस कारण अब त्यतातिर चर्चा गर्नुको औचित्य छैन, किनभने त्यो चाहिँ राय मात्रै हो, त्यो चाहिँ अपरेट गर्दैन, त्यो चाहिँ प्रिभेल गर्दैन। 3 जनाको जे आदेश हो त्यही मात्रै प्रिभेल गर्छ। त्यसमा पनि के छ भने उहाँले चाहिँ रिट खारेज गर्ने कुरामा चाहिँ दुईजनासँग राय मिलाउनु भयो।
ओ
किन रिट खारेज भयो त्यसको कुनै तर्क त्यहाँ छैन उहाँको फैसलामा, उहाँको रायमा। तर चाहिँ के छ भने सुनवाई गर्नु भनेर परमादेश जारी भयो, त रिट खारेज भएको हो कि जारी भएको हो त्यो नै स्पष्ट भएन नि त। त्यो त एउटा गम्भीर एउटा विधिशास्त्रीय प्रश्न के छ भने रिट खारेज गर्ने कुरामा उहाँ चाहिँ दुईजना माननीय न्यायाधीशसँग चाहिँ के छ भने राय मिलाउनु भयो, दुईजना माननीय न्यायाधीशसँग रायमा सहमत छौँ भन्नुभयो, अनि परमादेशको एउटा रिट पनि जारी गर्नुभयो, रिट चाहिँ जारी गर्नुभयो भनेपछि के हो त यो?
भयो सहमत। उहाँ रिटको पक्षमा हो कि विपक्षमा हो?
विपक्षमा भन्ने पनि क्लियर भएन नि त, बुझ्नु भएन? त्यस कारण के छ भने अब तर अब जुन बहुमतको राय छ त्यसमा चाहिँ यी जुन गम्भीर संवैधानिक प्रश्नहरू छन् त्यो एउटा चाहिँ this is a missed opportunity, यो धेरै ठुलो, किनभने यति ठुलो मामिला संवैधानिक इजलासमा साँच्चीको भने यो पहिलोचोटि आएको थियो संवैधानिक इजलासमा।
ओहो।
तर संवैधानिक इजलासले के गर्यो भने जुन एउटा कन्स्टिट्युसनल इन्जिनियरिङ गर्न सक्नु पर्थ्यो, जुन एउटा भविष्यदर्शी फैसला गर्न सक्नु पर्थ्यो, भविष्यमा यो संविधानवादको विकासको एउटा चाहिँ मार्ग प्रशस्त गर्नु सक्नु पर्थ्यो, तर यसले चाहिँ के छ भने एकदमै अन्यल बढायो।
अथवा यसमा जुन ढिला भयो नि सर।
यसले के गर्यो भने कार्यपालिकाको जुन स्वेच्छाचारिता हो त्यसलाई चाहिँ चेक गर्ने, किनभने संविधानको एउटा आधारभूत, डेमोक्रेटिक संविधानको एउटा आधारभूत तत्त्व के पनि हुन्छ भने चेक एन्ड ब्यालेन्स हुन्छ।
हो।
कुनै पनि जस्तो एक्जिक्युटिभले आफ्नो शक्तिलाई चाहिँ विस्तार गर्न सक्दैन, ओभररिच गर्न सक्दैन, संविधानलाई नाघेर काम गर्न सक्दैन। अब यो त के थियो भने गम्भीर रूपमा धोखाधडीपूर्ण तरिकाले
अब यसलाई यसरी बुझौँ, यो भनेको सरकारले चाहेको बेलामा जसरी ऐनहरूमै धोकाधडी गर्यो होइन, अथवा संविधानमाथि नै को हो नि त्यसलाई चाहिँ अझ बल पुर्याउने खालको, त्यसलाई चाहिँ मोलचाल गर्ने खालको व्यवस्था बन्यो।
अब यो त कस्तो कस्तो एक्ज्याक्टली अब त के स्थापित भयो भने कि सरकारले जे विषयमा पनि अध्यादेश जतिखेर पनि ल्याउन सक्ने भयो सुविधा तरिकाले, र त्यसमा चाहिँ संविधानसँग बाझिने गरी पनि ल्याउन सक्ने भयो र जथाभावी नियुक्ति पनि गर्न सक्ने भयो अध्यादेश ल्याएर, र त्यो नियुक्तिको बारेमा कुनै चाहिँ अदालतले कुनै न्यायिक परीक्षण पनि गर्न नसक्ने भयो, त्यसको लागि संसदीय सुनवाई पनि अनिवार्य नहुने भयो।
आफ्नो सुविधाजनक किसिमले।
र यो चाहिँ के हो भने र संवैधानिक परिषदको हजुर
अथवा संसदीय सुनवाईको वैधतामाथि नै प्रश्न उठ्यो, त्यो अनिवार्यतामाथि नै प्रश्न उठ्यो संसदीय सुनवाईको।
एक्ज्याक्टली त्यस कारण संविधानको आधारभूत आत्मा भनेकै के हो भने विधिको शासन हो। त विधिको शासनको आधारभूत अवधारणामाथि चाहिँ के छ आक्रमण भएको छ। यो चाहिँ त्यो पराजित भएको स्थिति छ। यसले चाहिँ भविष्यको लागि एउटा चाहिँ मार्ग प्रशस्त गर्न सक्नु पर्थ्यो, तर त्यो भएको देखिएन। त्यसकारण अब यो चाहिँ एउटा यो गम्भीर चिन्ताको विषय हो। यो त कस्तो देखियो भने अब त संविधानलाई अदालतबाटै बचाउनु पर्ने स्थिति पो आयो त। संविधानको चाहिँ यस्तो व्याख्या गरिदिएर अब त संविधान के हो त भन्ने जस्तो बनाइदियो नि त। संविधानका भएका स्पष्ट प्रावधानहरू नै अब त खण्डित भयो नि, पराजित भयो नि, त्यसमै ग्रहण लाग्यो नि, त्यसमै ग्रहण लाग्यो।
यसमा जुन ढिलाइ भयो नि, यो जुन ढिलाइ भयो नि, ढिलाइ यसलाई लिएर यो ढिलाइले पनि प्रभाव पार्यो केही कुराहरू होइन।
हजुर
जस्तो आजको दिनमा त्यो बदर भएको भए पनि
होइन त ढिलाइ त जस्तो भन्नुहोस् न, जस्तो म त्यसको निवेदक हुँ, मैले त भोलिपल्ट रिट लिएर गएको थिएँ नि। ढिलाइ कसको कारणले भयो? अदालतको कारणले भयो। त अदालतको कारणले गरेको ढिलाइलाई चाहिँ के छ भने त्यसले चाहिँ त्यसको फाइदा चाहिँ त्यसको फाइदा चाहिँ कसले पाउने हो?
आधार बनाउने औचित्यमाथि प्रश्न।
त्यसको फाइदा चाहिँ के छ भने जसले संविधान मिचेको छ। हेर्नुहोस्, कसैलाई पनि चाहिँ के छ भने अनजस्ट रिचमेन्ट भन्छ। आफ्नो मूर्खताबाट, आफ्नो चाहिँ बदमासीबाट, आफ्नो अपराधबाट, आफ्नो कपटबाट कसैलाई पनि लाभान्वित हुने अधिकार छैन। विधिको शासनको आधारभूत अवधारणा त्यो हो, सुशासनको आधारभूत अवधारणा हो। तपाईँले फ्रड गर्नुभएको छ भने you must be punish. KP ओलीजीले यो संविधान मिचेर नियुक्ति गर्नुभएको छ, उहाँलाई एकाउन्टेबल बनाउन सक्नु पर्थ्यो। खै त उहाँले एकाउन्टेबल बनाएको त? उहाँलाई त उहाँको शक्ति त झन् बढाइदियो, कार्यपालिकाको शक्ति झन् बढाइदियो। साँच्चीकै भन्यो भने यो त अहिलेको सरकारको लागि गम्भीर एउटा नैतिक सङ्कट सुरु हुन्थ्यो। किनभने संविधान हेर्नुहोस्, पाकिस्तान जस्तो देशमा त अदालतले गरिदियो नवाज शरीफको केसमा, अमेरिकामा चाहिँ के छ भने निक्सनको केसमा अदालतले भन्यो तिमी प्रेसिडेन्ट भए पनि केही छैन, you might be so high but don't forget that law is always above you. Nixon
मलाई यो प्रश्न पारिदिनु त, जस्तो नि आजको दिनमा कतिपयको त अब त्यो अवकाश भइसकेको छ अथवा कार्यकाल सकिसकेको छ, कति सकिनेवाला छन् होइन, यो मुखमा अथवा यो ढिलो जुन भयो नि यति बेलै भएर पनि उनीहरूको नियुक्ति खारेज भएको भए यसले उठ्ने अथवा गराउने बहस चाहिँ कस्तो हुन्थ्यो?
होइन, खारिज भएको भए खारिज हुन्थ्यो, उनीहरू घर फर्किन्थे र त्यसपछि के हुन्थ्यो, नयाँ नियुक्तिको मार्ग प्रशस्त हुन्थ्यो होइन।
अह अह
अब मैले त बहसमा यो पनि प्रश्न उठाएको थिएँ, हुन त अब त्यो गर्नुको पनि केही अर्थ छैन, किनभने हाम्रो त मिनिमम कुरा पनि सुनवाई भएन।
अह अह अह
के भनेको थियो भने यी व्यक्ति, किनभने संवैधानिक निकायमा चाहिँ नियुक्त हुनका लागि उच्च नैतिक चरित्र भएको व्यक्ति चाहिन्छ।
हो,
यी व्यक्तिहरू संविधान मिचिएर नियुक्ति खान गएका हुन्, त्यसकारण
अथवा नियुक्ति गर्ने मात्र होइन, खाना जाने पनि गलत हो।
खान जाने पनि नियुक्ति गर्ने माथि पनि गम्भीर नैतिक प्रश्न छ, उसको पनि जुन नैतिक चरित्रमा चाहिँ गम्भीर आघात पुगेको छ र नियुक्ति खान जाने पनि के हो भने त्यो नैतिक चरित्र, उच्च नैतिक चरित्र देखिएन, अवसरवादी चरित्र देखियो, आफ्नो फाइदाको लागि संविधान मिचे मिचोस् भन्नेमा देखियो।
छँदैछ। ओहो ओहो, जे होस् होस् मौका उठाइदिउँ। अह
त्यसकारण यी व्यक्तिहरू चाहिँ समाजका लागि हानिकारक छन्, घातक छन्।
अह
त्यसकारण यस्ता व्यक्तिहरूलाई भविष्यमा कुनै पनि सार्वजनिक जवाबदेहिताको पद ग्रहण गर्न नपाउने गरी, सार्वजनिक जवाबदेहिताको सार्वजनिक पद धारण गर्न नपाउने गरी यिनीहरूलाई डिस्क्वालिफाई गर्नुपर्छ। यिनीहरूको तलब भत्ता त फिर्ता गराउनै पर्छ, तर साथसाथै चाहिँ के छ भने they must be declare disqualified future position hold गर्नको लागि। किनभने यी व्यक्तिहरू त संविधान मिचेर जे जस्तो स्थितिमा पनि, अब हेर्नुहोस् जस्तो मानवाधिकार आयोग छ, मानवाधिकारको आयोगको चाहिँ के भन्छ भने एउटा अन्तर्राष्ट्रिय सिद्धान्तहरू छ, पेरिस प्रिन्सिपल भन्छ। पेरिस प्रिन्सिपल भनेको चाहिँ के छ भने जुन यो ह्युमन राइट कमिसन्सहरू हुन्छन् त्यो चाहिँ it must be autonomous, यिनीहरूको नियुक्ति प्रक्रिया मेरिट बेस हुनुपर्छ, ट्रान्सपरेन्ट हुनुपर्छ, एक्जिक्युटिभको प्रभावबाट मुक्त हुनुपर्छ, यिनीहरूको अटोनोमी चाहिँ सुनिश्चित गर्नुपर्छ भन्ने चाहिँ पेरिस प्रिन्सिपल छ। अब अहिले नेपालको जुन ह्युमन राइट कमिसनको यसरी चाहिँ यो मिचेर गर्यो अध्यादेश, यो त के छ भने अर्डिनेन्स बेस्ड एपोइन्टमेन्ट भयो। त्यसले गर्दाखेरि चाहिँ यो मानवाधिकार आयोगहरूको यो ह्युमन राइट इन्स्टिट्युसन्सहरूको गानरी भन्छ, त्यसले चाहिँ उनीहरूलाई रेटिङ गर्छ र
नेपालको रेटिङ खस्क्यो।
अहिलेसम्मलाई नेपाललाई ए को स्ट्याटस दिएको थियो
हो
र संसारका धेरै देशमा बी स्ट्याटस छ, कहीँ सी स्ट्याटस छ। र उनीहरू चाहिँ के छ भने जब यसरी यिनीहरू नियुक्त भए अनि त्यहाँ चाहिँ कुरो उठ्यो, अनि तिनीहरूले के भन्यो भने अब यसलाई चाहिँ बीको क्याटेगोरीमा झार्नुपर्छ, किनभने यसले चाहिँ पेरिस प्रिन्सिपलको चाहिँ मापदण्ड पुरा गर्दैन भनेर त्यहाँ छलफल भयो। यहाँ चाहिँ यिनीहरूलाई पत्राचार भयो र चेतावनी दिए, ल हामी चाहिँ अब यो बीमा झार्छौँ भने।
अहो
तर फेरि एउटा कुरा के उठ्यो भने कि अहिले यो प्रश्न त अदालतमा विचाराधीन छ होइन, ल let's wait the verdict of the court भनेर उनीहरूले नेपालको त्यो ह्युमन राइट कमिसनलाई एउटा वाचमा राखेको छ।
ओ त्यो फैसला भएको छैन।
यो चाहिँ यसरी यो संविधान मिचेर, यो सारा प्रक्रिया मिचेर, सुशासनको अवधारणाहरूलाई मिचेर, पेरिस प्रिन्सिपलहरूलाई मिचेर जुन नियुक्ति भएको छ, त्यसले गर्दाखेरि चाहिँ ह्युमन राइट कमिसनको जुन इन्टरनेसनल क्याटेगोरी हो, त्यसको जुन क्रेडिबिलिटी हो, त्यो नै एउटा चाहिँ गम्भीर प्रश्नवाचक चिन्ह छ। अब चाहिँ मलाई लाग्छ त्यो कुरा फेरि उठ्ला।
भनेको फैसला भएपछि त्यसको ग्रेड घट्छ।
अब उनीहरूले चाहिँ के छैन गर्यो, अब फेरि त्यसैलाई सदर गर्यो, तर यो त उनीहरूको नोटिसमा छ नि, यो त मिचेर गरेको छ। र एउटा चाहिँ के छ भने यो त के छ भने कोर्टले के गर्यो भने यो त संविधानलाई मिचेर गरिएको कुरालाई, बदनियतपूर्ण कुरालाई, जालसाजीपूर्ण तरिकाले, धोकाधडीपूर्ण तरिकाले गरेको एक्जिक्युटिभ एक्सनलाई चेक गर्नुपर्ने, तर त्यसलाई चाहिँ इन्डोर्स गर्यो, त्यसलाई चाहिँ लेजिटिमाइज गर्यो।
ओ
अब यसबाट अब कहाँ रह्यो विधिको शासन? संविधानको धारा 292 कहाँ गयो? संविधानको धारा 114 के भयो? संविधानको धारा 284 के भयो? संविधानको प्रस्तावना के भयो? जुन संविधानको लोकतान्त्रिक चरित्र छ त्यो कहाँ गयो? यो त के छ भने रुल अफ ल भनेको जसरी इन्डियन सुप्रिम कोर्टले यो केशवानन्द भारतीको केसमा भन्यो, it's a basic feature of the constitution. कोर्टको independence के भयो? संवैधानिक, म त के भन्छु भने अब मलाई त के लागेको छैन, यो जुन संवैधानिक इजलास भनेर राखिएको छ यो खारिज गरिदिए हुन्छ, संविधान संशोधन गरे, यसले चाहिँ ड्यामेज गर्यो कन्स्टिट्युसनलाई, गर्यो, यसले त के छ भने गलत बाटोमा गयो।
ओहो उल्टै।
अहिलेसम्म संवैधानिक इजलासले एउटा पनि कुनै ल्यान्डमार्क जजमेन्ट लेखेको छैन, उल्टै चाहिँ के छ भने एउटा रिग्रेसिभ फैसलाहरू आयो। त्यस कारण म त के भन्छु भने अब यसलाई चाहिँ झिकिदिउँ, संविधान संशोधन गरेर संवैधानिक इजलास नराखौँ, सकिन्छ भने छुट्टै कन्स्टिट्युसनल कोड बनाऊ, होइन भने पुरानै प्रणाली ठिक छ। जस्तो 13 जनाको इजलास गठन हुन्थ्यो, 15 जनाको इजलास, बृहत फुल बेन्च गठन हुन्छ, बृहत इजलास चाहिँ के छ भने गठन हुन्छ, इम्पोर्टेन्ट चाहिँ जटिल प्रश्नहरू आयो भने। अब यो त के छ भने यो त totally it has been hijack
यसको कानुनी चेक गर्न मिल्दैन? अर्को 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 कुनै बाटो बाँकी रहन्छ?
होइन। अब यो त फेरि संवैधानिक इजलास भनेको छ, यसको चाहिँ त यो पुनरावलोकन पनि हुँदैन। त्यस कारण मलाई लाग्छ यो त अब यो पनि एउटा बाटो खोल्नु पर्यो कि संवैधानिक इजलासको फैसला पनि पुनरावलोकनको बन्दोबस्त पनि गर्नु पर्यो, त्यसको लागि पनि कानुन संशोधन हुनु जरुरी छ।
जे निर्णय भयो सक्यो।
भर्सक यसलाई त संविधानको जुन संवैधानिक इजलासको जुन परिकल्पना छ, now it has been fail
यो प्रश्न चाहिँ इजलासमाथि हो कि श्रीमानहरूमाथि हो त यो त आजको दिनमा त?
होइन, यो होइन, अब यो त सबैमाथि हो, यो त यस्तो छ, यो त मैले त बहसमै पनि भनेको थिएँ, यो होइन राय त अब जे हो तिनजनाको जे राय हो त्यही हो, अदालतको राय त्यही मानिन्छ, बुझ्नु भएन।
किनभने नि यहाँ त राय बाजिएको छ नि त।
अब के हुन्छ भने जस्तो अमेरिकामा 9 जना न्यायाधीश हुन्छन् सर्वोच्च अदालतमा, 5 जनाको जे राय भयो कोर्टको राय त्यही मानिन्छ। अल्पमतको रायको भविष्यमा कहिले फेरि अल्पमतको राय पनि बहुमत होला, त्यसको एउटा एकाडेमिक चाहिँ इम्पोर्टेन्स हुन्छ, तर त्यसको प्र्याक्टिकल इम्पोर्टेन्स केही पनि हुँदैन, त्यो प्रिभेल गर्दैन। अब अहिले 3 जनाकै राय चाहिँ प्रिभेल गर्छ, 3 जनाले चाहिँ रिट जारी गरेको भए यिनीहरूको पदमुक्त हुन्थ्यो एउटा चाहिँ। अब अहिले त अदालतको जुन फैसला आयो त्यसले त नेपालको पोलिटिकल कोर्स नै अब एउटा चाहिँ के छ भने अर्कै दिशामा गयो। अब यसले त के छ भने एक्जिक्युटिभलाई सर्वशक्तिमान बनाइदियो। यो फैसलाले त मलाई भारतको इमर्जेन्सीको बेलाको अदालतहरूले गरेको फैसलाको याद दिलायो। त्यो बेला चाहिँ इमर्जेन्सीको दौरानमा इन्डियन सुप्रिम कोर्ट धेरै प्रेसरमा थियो। एउटा एडिएम जबलपुरको केसमा इन्डियन सुप्रिम कोर्टले असाध्यै रेग्रेसिभ एकदमै बदनाम कमायो त्यो फैसलाले गर्दा। एडिएम जबलपुरको केसले भारतीय सर्वोच्च अदालतको धेरै ठुलो अन्तर्राष्ट्रिय प्रेस्टिज थियो, त्यो फैसलाले गर्दाखेरि त्यो साख नै गिर्यो।
यो चाहिँ के छ भने फैसलाले, हिजोको फैसलाले अदालतको जुन क्रेडिबिलिटी हो, विश्वसनीयता हो, त्यसमा चाहिँ अपूरणीय क्षति पुगेको छ। यो this fact, यो हामीले स्वीकार गर्नुपर्छ। र एउटा कुरा के छ भने court is also public institution.
हो,
अदालत पनि चाहिँ एउटा लोकतन्त्रको तीनवटा अङ्गमध्ये एउटा अङ्ग हो। यसको पनि क्रिटिसाइज हुनसक्छ, यसको आलोचना हुनसक्छ, यसको गरेका फैसलाहरूको, किनभने अदालतले फैसला गरिसकेपछि यो त पब्लिक प्रपर्टी हो।
सक्छ, हो,
Public has every right to criticize it. त्यसको निर्मम समीक्षा गर्न सक्छ विधिशास्त्रीय सिद्धान्तको आधारमा, मान्यताको आधारमा, संविधानको प्रावधानहरूको आधारमा। अमेरिकामा एकजना न्यायाधीश थिए जस्टिस कार्दोजो, उनले के भन्थ्यो भने न्यायाधीशहरूलाई चाहिँ विवेकाधिकार प्रदान गरिएको हुन्छ, तर त्यो विवेकाधिकारको प्रयोग गर्दाखेरि उनीहरूले आफ्नो चाहिँ मनचिन्ते आधारमा त्यसको प्रयोग गर्ने होइन, not according to their whim and caprice but according to the sound principles. एउटा चाहिँ सिद्धान्तलाई टेकेर, संविधानलाई टेकेर, कन्स्टिट्युसनल भ्यालुजहरूलाई, डेमोक्रेटिक भ्यालुजलाई हेरेर पो संविधानको कानुनको व्याख्या गरिन्छ। यथावि त्यसको व्याख्या गरिँदैन, त्यसले त संविधानलाई ध्वस्त गर्छ। जस्तो अमेरिकामा के भनिन्छ भने अमेरिकन कन्स्टिट्युसन अब 225 वर्ष अगाडि लेखियो, त्यो बेला चाहिँ अब मेरै प्रोफेसरले भन्थ्यो it is one of the worst constitution, किनभने यो एउटा यस्तो संविधान थियो जसमा महिलाहरूलाई भोटिङ राइट पनि थिएन, अत्यन्त खराब र अलोकतान्त्रिक संविधान थियो, ब्ल्याक्सहरूलाई पनि भोटिङ राइट थिएन।
हो, थिएन, हो,
तर त्यही संविधान चाहिँ कोर्टले यसरी व्याख्या गर्दै गयो, त्यो व्याख्याले गर्दाखेरि चाहिँ के छ भने अमेरिकन त्यो चाहिँ एउटा अमेरिका एउटा डेमोक्रेटिक नेसनमा रूपान्तरित भयो, होइन, भोटिङ व्याख्याद्वारा।
हो, संविधान चेन्ज गरेर होइन, त्यो व्याख्याले।
अब मेरो प्रोफेसरले भन्थ्यो तिमीहरूलाई लाग्दो होला कि अमेरिकाको त it's very shortest constitution, 6-7 पेजमा लेखिएको छ। मेरो प्रोफेसरले भन्थ्यो हेर तिमीहरूलाई लाग्दो होला कि it is a shortest constitution in the world, तर it's not shortest. यसको व्याख्या चाहिँ के छ भने युएस सुप्रिम कोर्टले 600 भोल्युममा गरेको छ।
हो,
त्यो संविधानको 6-7वटा पेज पढेर केही पनि बुझ्दैन, त्यसको व्याख्या 600 भोल्युममा जुन यसको व्याख्या गरिएको छ त्यो व्याख्या पढ्नुपर्ने हुन्छ।
भएन त्यसो व्याख्या चाहिँ
हरेक क्लजको त्यहाँ चाहिँ व्याख्या गरिएको छ, कमर्स क्लज के हो, इक्वालिटी क्लज के हो। इन्डियन युएस सुप्रिम कोर्टले कुनै बेला के भन्यो भने तिमी त ब्ल्याक हो, you are not a citizen. किनभने एउटा ब्ल्याक चाहिँ के छ भने मिजोरीको एउटा ब्ल्याकले त्यो स्लेभ थियो, अनि उसले चाहिँ युएस सुप्रिम कोर्टमा केस फाइल गर्यो। उसले के भन्यो भने म ब्ल्याक हुँ, संविधानले इक्वल राइट भनेको छ, म किन स्लेभ? त युएस कोर्टले भन्यो हो इक्वल राइट त छ, तर मान्छेलाई छ, तिमी मान्छे होइन, you are not a citizen.
तर मान्छेलाई तिमी मान्छे नै होइन,
सिटिजनहरूलाई पो इक्वल राइट छ, you are not a citizen, तिमी त क्याटल हो, तिमी त एउटा चाहिँ पशु हो, तिम्रो त किनबेच हुन्छ भनेर कुनै बेला सर्वोच्च अदालतले त्यस्तो पनि त्यही संविधान होइन, तर पछि त्यही सर्वोच्च अदालतले होइन योभन्दा अमानवीय कुरा केही हुनै सक्दैन, इक्वल राइट हुनु पर्यो।
नागरिक होइन, त्यही संविधानले भन्यो व्याख्या गर्दा।
अब काला र गोराहरूको पढ्ने अलग अलग स्कुल राखिएको थियो। प्लेसी भर्सेस फर्गुसनको केसमा युएस सुप्रिम कोर्टले भन्यो हो तिमी समान, तिमी you are separate but equal भन्यो, तिमी फरक छौ तर तिमी समान हो भन्यो, त्यसमा अलग अलग स्कुल हुनसक्छ भन्यो। ब्राउन भर्सेस बोर्ड अफ एजुकेसनको केसमा युएस सुप्रिम कोर्टले भन्यो नो, यो चाहिँ काला र गोराको अलग अलग स्कुल हुने भनेको यसले संविधानको जुन इक्वालिटी क्लज हो त्यसलाई चाहिँ आघातित गर्छ, त्यसमा बाधा पुर्याउँछ, संविधानको मोरालिटीको एगेन्स्टमा हो, त्यस कारण संविधानको मोरालिटीको उल्लङ्घन गर्न पाइँदैन र एउटै स्कुल हुनुपर्छ, इन्टिग्रेटेड स्कुल चाहिन्छ, सेग्रिगेसन गर्न पाइँदैन। यो चाहिँ सेग्रिगेसन गर्नु भनेको it goes against the very morality of the constitution भनेर युएस सुप्रिम कोर्टले बोल्यो ब्राउन केसमा। त भन्दाखेरि के छ भने त्यो कसरी अमेरिकन संविधान इभल्भ हो भन्दाखेरि it's all because of the जजेस are very smart.
यस, हो, उनीहरूले व्याख्या कसरी गरे, हो,
उनीहरूले चाहिँ त्यसको एकदमै प्रोग्रेसिभ व्याख्या गरे, चेन्जिङ निड्स अफ टाइमलाई हेरेर व्याख्या गरे। अमेरिकामा एउटा यस्तो स्थिति पनि आयो जब चाहिँ के छ भने अब त्यहाँ त 13वटा कलोनी सुरुमा थिए, उनीहरू मिलेर एउटा राष्ट्र बनाए फेडरेसन।
हो,
त्यसपछि हुँदा हुँदा स्टेटहरू बढ्दै जाँदा अहिले 50हरू भएको छ। त्यहाँ के हो भने एउटा स्टेटबाट माल अर्को स्टेटमा जाँदाखेरि त्यहाँ चाहिँ ट्यारिफ लगाउन थाल्यो, कर लगाउन थाल्यो, भन्सार लगाउन थाल्यो। अब त यस्तो स्थिति बन्यो कि अब त त्यहाँ आन्तरिक व्यापार पनि हुन नसक्ने भयो, बाह्य व्यापार पनि हुन नसक्ने भयो। त्यस कारण युएस सुप्रिम कोर्टले कमर्स क्लजको व्याख्या गर्यो र के भन्यो भने entire US is a single market, एउटै मार्केट हो। यहाँ चाहिँ के छ भने एउटाले कर लगाउन पाइँदैन। बागमती प्रदेशको माल चाहिँ के छ भने
कोशी अथवा चाहिँ गण्डकी,
कोशीमा जाँदाखेरि त्यहाँ कर लगाउने भने जस्तै त्यो गर्न पाइँदैन। एउटै भन्सार भने त एउटा बिन्दुमा भयो बाहिरबाट आउँदाखेरि, internally it's a single market. त्यस कारण अब त्यो व्याख्याले गर्दाखेरि अमेरिका चाहिँ के छ भने एउटा इकोनोमिक पावरको रूपमा, सुपर पावरको रूपमा इमर्ज गर्यो। त्यही व्याख्या भएको भए के हुन्थ्यो होला भन्नु त, होइन?
हो भनेको अर्थ तपाईँको कानुनमा के लेखिन्छ, संविधानमा के लेखिन्छ भन्दा त्यसको प्रयोग कसरी गरिन्छ, व्याख्या कसरी गर्छ,
त्यो हो हो। त्यस कारण के छ भने हामीले हेर्नुहोस्, यो संविधानलाई हामीले सफल बनाउने हो भने you need a visionary जजेस, स्वप्नद्रष्टा, जुडिसियल स्टेट्सम्यानसिप भन्छ।
हो,
नेतामा मात्रै स्टेट्सम्यान होइन, जजेसहरूमा पनि एउटा स्टेट्सम्यानसिप चाहिन्छ। यो चाहिँ कस्तो छ भने कन्स्टिट्युसनल बेन्च भनेको चाहिँ के हो भने, म तपाईँलाई एउटा जर्मनीको कन्स्टिट्युसनल कोर्टको उदाहरण दिन्छु। कसरी संविधानको सामान्य कोर्टले कसरी व्याख्या गर्छ र कन्स्टिट्युसनल कोर्टले कसरी व्याख्या गर्छ म भन्छु।
अथवा यी कति फरक छन्,
एउटा चाहिँ जर्मनमा एउटा टेलिभिजन केस भन्ने छ। त अहिले पहिला पहिला हामी केटाकेटीमा हुँदाखेरि, केटाकेटी के ठुलै हुँदा पनि त्यो घरमा ठुलो छाता लगाएर अलि धनी मानी व्यक्तिले एन्टिना हुन्थ्यो, त्यो छाता लगाएको हुन्थ्यो क्या, अनि सबै ठाउँबाट त्यो चाहिँ टेलिभिजन हेर्नको लागि। अब एउटा मान्छेले घर भाडामा लियो, उसले के गर्यो भने माथि छतमा चाहिँ त्यस्तो एन्टिना लगाइदियो। लगाएपछि त्यो घरबेटीले भन्यो, ल तिमीले चाहिँ यो त हाम्रो कन्ट्र्याक्टमै छैन, यो माथि घरको छतमाथि छाता लगाउने यो त हाम्रो कन्ट्र्याक्टमा छैन, यो हटाऊ।
हो, छतको त छैन,
अनि त्यसपछि चाहिँ के छ भने उसले गर्यो, होइन यो त मेरो अब टेलिभिजन मैले हेर्न पाउने मेरो अधिकार हो, यो हो भन्यो। तर त्यहाँ चाहिँ के छ भने त्यो कोर्टले त्यसको सुप्रिम कोर्टसम्म त्यो मुद्दा हार्दै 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 गयो, अन्तिम भयो।
भनेको टिभीवालाले
टिभी जसले टिभी जडान टेनान्ट हार्यो हार्यो, सुप्रिम कोर्टसम्म हार्यो।
हेर्न खोजेको थियो, उसले हार्यो सुरुमा चाहिँ।
अब के गर्ने भन्दाखेरि एउटा चाहिँ अलिकति कन्स्टिट्युसनल उसको जानकार एउटा वकिलले के भने होइन यसलाई यो मुद्दा कहाँ जेनरल कोर्टमा, यसलाई त कन्स्टिट्युसनल कोर्टमा दायर गर्नुपर्छ। त कन्स्टिट्युसनल कोर्ट किनभने अरू कोर्टले भनेर हो, उनीहरूले कन्ट्र्याक्टको व्याख्या गरे।
हो,
कन्ट्र्याक्टमा चाहिँ के छ भने त्यो छाता राख्न पाउने त छैन, त्यस कारण कन्ट्र्याक्टको यो एगेन्स्टमा हो, यस कारण राख्न पाउँदैन भयो होइन।
छैन छैन, सजिलै यो गलत भयो भन्ने भयो।
अनि कन्स्टिट्युसनल कोर्टमा गएपछि कोर्टले कसरी व्याख्या गर्यो भने जुडिसियल भिजन र स्टेट्सम्यानसिप भनेको त्यो हुन्छ। उसले भने होइन, छाता राख्न पाउने यो कन्ट्र्याक्ट लको विषय होइन, यो त कन्स्टिट्युसनल लको विषय हो। हरेक मान्छेलाई चाहिँ के छ भने राइट टु इन्फर्मेसन छ, राइट टु एजुकेसन छ। यो टेलिभिजन भनेको चाहिँ के हो भने उसको चाहिँ इन्फर्मेसन, राइट टु इन्फर्मेसनसँग सम्बन्धित छ, उसको चाहिँ राइट टु एजुकेसनसँग सम्बन्धित छ। त्यस कारण यो कन्ट्र्याक्ट ल भनेर कन्ट्र्याक्टमा छैन भन्दैमा यो एक्ज्याक्टली त्यसको मौलिक हकबाट वञ्चित गर्न पाइँदैन भन्ने एक्ज्याक्टली।
त्योभन्दा माथि हो यो, यो चाहिँ अथवा यो संविधानको लेभलको हो।
त्यस कारण के छ भने एउटा यो चाहिँ के छ भने मुल्की ऐनको व्याख्या गरे जस्तो यो होइन। संवैधानिक इजलासले कानुन र संविधानको व्याख्या गर्दाखेरि मुल्की ऐनको कन्ट्र्याक्ट लको जस्तो दृष्टिकोण राखेर व्याख्या हुँदैन। यसको लागि चाहिँ के छ भने you need a visionary जजेस, जोसँग परिकल्पना हुन्छ, भविष्य हेर्न सक्ने, संविधानको लागि एउटा चाहिँ फ्युचरिस्टिक इन्टरप्रिटेसन गर्न सक्ने, त्यो चाहिँ क्यापासिटी भएको जजेस चाहियो। अब यो जुन व्याख्या आयो यो त साँच्चीकै भन्यो भने यसमा त जजेसहरूको it's very poor scholarship, कन्स्टिट्युसनल जुन स्कलरसिप छ नि यो देखिँदैन।
तर नि यो
त्यो व्याख्या गर्ने यति धेरै गुन्जाइस थियो, यति यति यो त एकदमै यस्तो व्याख्याले संविधान टिक्दैन, यस्तो व्याख्याले संविधानवाद अगाडि बढ्दैन, यस्तो व्याख्याले चाहिँ एक्जिक्युटिभको शक्ति बढ्दै जान्छ र न्यायपालिका यसमा चाहिँ त के छ भने न्यायपालिकालाई जुन न्यायिक पुनरावलोकनको जुन शक्ति छ, जुन चाहिँ अमेरिकन सुप्रिम कोर्टले मारोरीको केसमा हेर्नुहोस्, युएस कन्स्टिट्युसनमा कहीँ पनि पावर अफ जुडिसियल रिभ्यू भनेको छैन, तर युएस सुप्रिम कोर्टले के गर्यो भने मारोरीको केसमा that was the first case हो जसमा चाहिँ युएस सुप्रिम कोर्टले भन्यो कि since we have a written constitution, written constitution भइसकेपछि it is the power and province of the court to say what the law is.
अथवा संविधानको ज्ञानै कम भयो, संविधानको व्याख्या नै कमजोर भयो। अर्को कुरा छ, जस्तो यिनीहरू नि
Written constitution छ, रिटन कन्स्टिट्युसन भइसकेपछि यसको व्याख्या गर्ने अन्तिम अधिकार हामीलाई छ। त्यसमा हामीले भन्छौँ कन्स्टिट्युसन के हो,
अथवा त्यो आत्मै हो भनौँ न, संविधानको ऊ चाहिँ व्याख्या चाहिँ
होइन त्यो चाहिँ कन्स्टिट्युसनमा लेखिएको थिएन, तर व्याख्याद्वारा युएस सुप्रिम कोर्टले आफ्नो पावरलाई बढायो। यो केसमा के छ भने व्याख्याद्वारा आफ्नो अधिकारलाई घटायो, आफ्नो अधिकार चाहिँ सिङ्क गर्यो। होइन, अब यो त एक्जिक्युटिभले चाहिँ अध्यादेश जारी गर्न पाउने नै हुँदा अरे बाबा कस्तो स्थितिमा गर्न पाउँछ पाउँदैन, के गर्छ, त्यसले विधिको शासनलाई बढावा दिन्छ कि दिँदैन, बदनियतपूर्ण तरिकाले गर्न पाइन्छ कि पाइँदैन, संविधानको आधारभूत परिकल्पनै पराजित हुने गरी गर्न पाइन्छ कि पाइँदैन, र यो चाहिँ बदनियत राखेर चाहिँ नियुक्तिहरू गर्न पाइन्छ कि पाइँदैन, त्यसको चाहिँ मेरिट बेस चाहिँ नियुक्ति भयो कि भएन। यो त के छ भने हाई कन्स्टिट्युसन फङ्सनरिजहरू हुन् नि, कन्स्टिट्युसन बडीहरू भनेको चाहिँ के छ भने यो चाहिँ राज्यको चौथो अङ्ग हो, Fourth organ of the state. यसले के गर्छ भने एक्जिक्युटिभलाई राज्यका अरू अङ्गहरूलाई चाहिँ निगरानीमा राख्छ।
वाचडग इन्स्टिट्युसन्सहरू हुन्। अनि यसमा कस्तो मान्छे नियुक्ति भयो भने कार्यकर्ताहरू नियुक्त गर्यो, लेनदेनको आधारमा नियुक्त गर्यो, यसले वैधता पायो भनेपछि अनि संवैधानिक इजलासले आफ्नो भूमिका निर्वाह गरेको ठहर्छ त?
अनि त्यसले वैधता पनि पायो। हामी कार्यक्रम अन्त्यतिर छौँ सर। त्यसो भए नि यो यति धेरै महत्त्वपूर्ण विषय हो होइन, जसले तपाईँले भन्नु माइलस्टोन खडा गर्न सक्यो होइन, तर यसमा भएको व्याख्यालाई आफ्नै किसिमले तर्क वितर्क अहिले भइरहेछन्।
हो
तर यो अहिले जसरी प्रश्न उठेको छ नि व्यवस्थामाथि, संविधानमाथि, यी सबै कुराहरू त यही कारणले स्वेच्छाचारिताले प्रश्न उठेको छ होइन, आफ्ना कार्यकर्ताहरूको भर्तीले प्रश्न उठेको छ, नागरिकले अधिकार प्राप्ति गरेको छैन प्रश्न उठेको छ, वाचडगहरूले काम गर्न सकेका छैनन् प्रश्न उठेको छ।
हो,
यो स्थितिमा यो खालको फैसला आउँदै गर्दा यो केवल केही मिडियाका लागि चासो अनि केही रिट निवेदकका लागि मात्रै किन चासो बनिरहेको छ? यो काङ्ग्रेस जस्ता पार्टीले, राजनीतिक पार्टीहरूले उठाउनु पर्ने विषय होइन।
होइन, यो चाहिँ गम्भीर मामला हो। यो चाहिँ के छ भने यो जुन राइट टु डेमोक्रेसी भन्छ क्या, right to have a rule of law, right to have a good governance, यो त आम नागरिकको सरोकारको विषय हो नि त।
हो नि, यो कुनै निश्चित समूह र व्यक्तिको त होइन नि।
यो एक्ज्याक्टली यो त म दौडेर सर्वोच्च अदालत गएँ त मेरो लागि गएको होइन नि त, संविधान जितोस्, लोकतन्त्र जितोस्, विधिको शासन जितोस् भनेर हो नि।
हो,
तर यो त के छ भने नेसन एट लार्जले यो इस्यु चाहिँ के छ भने ओन गर्नुपर्ने इस्यु हो। अब यहाँ चाहिँ हाम्रो लोकतन्त्रको एउटा सबभन्दा खराबी के देखियो भने हामी कहाँ डिबेटै छैन,
कम्तीमा विपक्षीले त डिबेट गर्नुपर्ने होला नि।
डिबेटै नभएको लोकतन्त्रमा हामी छौँ। र यहाँ चाहिँ के छ भने एक्जिक्युटिभ मात्रै छ, अरू कोही पनि छैन। हाम्रो चाहिँ के छ भने अदालत पनि कार्यपालिकाको अङ्गको रूपमा गर्न मिल्दैन नि। अदालतले आफ्नो पावरलाई चाहिँ एसर्ट गर्नु पर्यो र के भन्नु पर्यो भने तिमीलाई तिम्रो हैसियत देखाउँछौँ एक्जिक्युटिभलाई, तिम्रो चाहिँ के छ भने संविधानलाई नाघेर तिमीले गर्ने, हामी छैनौँ यहाँ, कन्स्टिट्युसनल कोड छैन, तिम्रो चाहिँ लक्ष्मण रेखा यो हो भनेर चाहिँ अदालतले त उनीहरूलाई बाटो देखाउन सक्नु पर्थ्यो नि।
सीमा, तिम्रो सीमा यो हो।
र फ्युचरको लागि पनि एउटा कन्स्टिट्युसनल इन्जिनियरिङ गर्न सक्नु पर्थ्यो नि, कन्स्टिट्युसनको लाई एक्सप्यान्ड गर्न सक्नु पर्थ्यो नि। अब यहाँ त के छ भने संविधान नै अब यो त म त छक्क परेँ, यो त संविधान अब के भयो त, अदालतले चाह्यो भने संविधानको प्रावधानै चाहिँ डाइल्युट हुँदो रहेछ, त डाइल्युट भयो। यो त संविधानको स्पष्ट प्रावधानहरू चाहिँ डाइल्युट भयो।
होइन, हामी कस्तो डिबेटमा नि।
त्यस कारण यसले चाहिँ के छ भने एउटा चाहिँ डेन्जरस चाहिँ के छ भने ट्रेन्ड स्थापित गर्यो, डेन्जरस प्रेसिडेन्ट स्थापित गर्यो। यो चाहिँ विधिको शासनको लागि is very harmful. यसले संविधानको चाहिँ जुन कोर्स हो, डेभलपमेन्टको, संविधानवादको जुन विकास हो, संवैधानिक लोकतन्त्रको हाम्रो जुन यात्रा हो, त्यो चाहिँ वास्तवमा साँच्चीकै भन्यो भने त्यसमा गम्भीर रूपमा प्रश्नवाचक चिन्ह चाहिँ उभिएको छ।
हस्, यो महत्त्वपूर्ण समय र क्षमतालाई यहाँलाई धेरै धन्यवाद।
Thank you so much.
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।